बेतना सिमसार हामी घुम्न आइरहेका छौँ र आज हामी चाहिँ यहाँको परिवेश अनि यहाँको ठाउँ अनि यहाँको जङ्गली जनावरहरू राख्नु भएको छ, तिनीहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। सम्पूर्ण साथीहरू, यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्दै हुनुहुन्छ भन्ने ठुलो आशा अनि विश्वास गरेको छु र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म काहीँ पनि नकाटी हेरिदिनु होला। आज चाहिँ बेतना सिमसार कस्तो भइरहेछ?
राम्रो भयो।
बेतना सिमसार कस्तो भयो?
घुम्न भयो।
के कस्तो लाग्दैछ यो भिडियोहरू चाहिँ हजुरहरूलाई हेर्न नभुल्नुहोला। ल सम्पूर्ण साथीहरू नमस्ते सेवाहरू। आज चाहिँ रविन्द्र युट्युब च्यानलमा म बेतना सिमसार हामी भिजिट गर्न आइरहेका छौँ अनि हजुरहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। सुरुदेखि नै हेर्न नभुल्नुहोला साथीहरू। होइन, बेतना सिमसार हामी घुम्न आइरहेका छौँ। ए रोदा यहाँ हेर।
हेलो गाइस, अब हामी आइसक्रिम किन्न जाँदैछौँ।
ल हामी चाहिँ बेतना सिमसार प्रस्थान गऱ्यौँ साथीहरू। यहाँ दिदी र आमा आउँदै हुनुहुन्छ। रोदा रोदा जहिले बेतना आउँदा ठुस्किन्छ है। साइना यहाँ हेर ल, तिमीले केही भन त, आज चाहिँ बेतना आउँदा के कस्तो लागिरहेछ? रोदा अहिले म फेरि साथीहरू हामी चाहिँ बेतना भिजिट गर्न आइरहेका छौँ। आज चाहिँ घुमघाम गर्न आइरहेका छौँ। साथीहरू के कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। आउनु है दिदी, अहिले फर्किँदा फोटो खिच्दा हुन्छ। एकछिनमा फर्किँदा रोदा यता जानुपर्छ। अब यहाँ त भिडियो भइरहेको छ हौ, म त आफै दिदी यहाँ उता भिडियो यता त्यता बोल्दै लगाउँदै गर्नु त
हामी चाहिँ यस्तो गर्छौँ।
पाउँदो रहेछ है।
अब हुँदैन होला हौ, सानो पो हुन्छ जस्तो छ त।
ल है साथीहरू, यहाँ चाहिँ ड्रेसहरू पनि लाएर यसो सेल्फी हान्न पनि पाइने रहेछ है। यस्तो छ हाम्रो बेतना सिमसार चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ है? राम्रो लाग्छ भने हजुरहरू पनि घुम्न आउनुहोला हाम्रो बेतनामा। यस्तो छ हजुर।
म भ्लगै बनाउँदैछु। रविन्द्र रविन्द्र।
रविन्द्र दाई।
ल साथीहरू हेर्नुहोस्, हाम्रो बेतना सिमसार चाहिँ यस्तो रहेको छ। अर्ग्यानिक न अर्ग्यानिक पोखरीहरू छ, नबनाई पानी नथपी। यो भनेको यहीँनिर भएको हो। ल यता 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 हाम्रो छोरा छोरीहरू अनि आमा। रोदा हाई भनिदेऊ।
अघि भर्खर भनेको होइन हामीले त।
ल के भन त रोदा र उयो रोदा र के अरे साइनाले आज कस्तो लागिरहेछ घुम्नु,
आज रमाइलो लागिरहेछ।
अनि के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई?
तपाईँहरू पनि यहाँ आउनुहोस् होला।
घुम्न आउनुहोस् भन्न चाहनुहुन्छ होइन? ल हेर्नुहोस्, आज चाहिँ हामी घुमघाम गर्न लागिरहेका छौँ।
बेतना सिमसार।
बेतना बेलबारीमा रहेको हाम्रो बेतना सिमसार हो यो। चुइरहन्छ
के हो?
कहाँ सो म आमा,
चलाउनु
यो नाउ त चलाउन आउँदैन
साइकल जस्तो हुन्छ नि।
हो, अहिले भरे कहाँ घुमाउँदा कहाँ पुग्छ। ल साथीहरू, यो चाहिँ हाम्रो बेतना सिमसार, बेतना सिमसार। एकछिन यहाँनिर उताबाट कुदेको नाचेको एउटा टिकटक बनाउनु पर्छ है। यो चाहिँ हाम्रो बेतना यहाँ रहेको छु साथीहरू। बेतना सिमसार हजुरहरूलाई आज चाहिँ देखाउन गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई पनि घुम्न आउन मन लाग्छ भने चाहिँ प्लिज प्लिज आउनुहोला। यो चाहिँ बेलबारीमा चाहिँ रहेको छ है यो सिमसार चाहिँ। यहाँ विभिन्न ठाउँबाट धेरै भिजिट गर्न आउनुहुन्छ, तर चाहिँ आज चाहिँ सन्डे भएको कारणले चाहिँ खासै मान्छेहरू हुनुहुन्न। आज सटरडे चाहिँ बेसी आउँछन् छुट्टीको बेला होइन। हामी चाहिँ सन्डे नै आएको हो घुमघाम गर्न चाहिँ। अनि पनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। ल यस्तो रहेको छ है। हस् साथीहरू, सम्पूर्ण साथीहरू के कस्तो लाग्यो यो भिडियो चाहिँ हजुरहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बेतना सिमसार म देखाउन गइरहेको छु। यो चाहिँ बेतना सिमसार रहेको छ। अनि यता भनेको यो यस्तो बाटोहरू छ होइन। अब यता चाहिँ जङ्गल रहेको छ। यता ल्याऊ, यो भ्लग बनाउँदैछु।
रोदा छ, छोरी रोदा। हेलो। अनि दिदी बाँदर हेर्ने? यो चाहिँ बेतना सिमसार हो यो चाहिँ होइन साथीहरू। बेतना सिमसार कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोला।
म त फोनभन्दा पुड्किरहेछु। म फोनभन्दा पुड्किरहेछु।
यो चाहिँ यो सिमसार म उता वरपर देखाउँछु ल यिनीहरू। यो चाहिँ सिमसार रहेको छ, बेतना सिमसार। यो चाहिँ बेलबारीमा रहेको छ। हजुरहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ है साथीहरू। एकदमै राम्रो छ है बेतना सिमसार चाहिँ। ल यो चाहिँ बेतना सिमसार हो यो बेतना सिमसार। अनि आज चाहिँ हामी घुमघाम गर्न आएका छौँ। पुर्खा एकछिन नतर्सौँ त, पुर्खालाई खिच्छु म। यहाँ दिदीहरू, यसले के खाँदैछ दिदी?
खै त्यहाँ डस्टबिनमा के थियो होला खानु।
कुरकुरे। एउटा डस्टबिनभित्र गएर आउँदैछ। हाम्रो बाजे
ए यहाँ चाहिँ हाम्रो पुर्खा, नमस्ते। यो पुर्खाले के खाँदैछ साथीहरू हेर्नु।
ढोक्रे है, भुइँसरी ढोगे।
आबुई आबुई आबुई, Hello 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 hello
सबैदेखि डरायो। अनि तपाईँदेखि डराइसक्यो है।
hello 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 hello,
अहिले आउँछ छोपेर।
अनि तपाईँदेखि डरायो।
आबुई आबुई आबुई, हुइ हुइ। ल आज चाहिँ बेतना सिमसार कस्तो भइरहेछ?
बाजेहरू आउनुहोस्,
राम्रो भयो।
बेतना सिमसार कस्तो भयो?
एकदम रमाइलो घुम्न पनि भयो।
रमाइलो। Like, share, subscribe guys.
हाम्रो पुर्खाहरू ल जाऊँ अब हामी रात पऱ्यो।
नमस्ते बाजे, बाई बाई बाजे, भोलि भेटौँ।
यहाँ चाहिँ होइन हाम्रो पुर्खाहरू रहेको छ। पुर्खाहरू दिदीले भन्नुभएको यो पुर्खा हो त दिदी?
पुर्खौली बाजेहरू त हो त।
हो र? ओ रोदालाई त झनै लगो।
बाजेहरू केही नगर्नुहोस् है हामीहरूलाई, तपाईँहरूको छोराछोरी हो हामी।
ल जाऊँ ल जाऊँ
बाजेले मलाई चिन्नु
ल जाऊँ जाऊँ। अब यो चाहिँ जङ्गल एरिया हो साथीहरू। अब हामी चाहिँ जङ्गल परेको कारणले चाहिँ हामी चाहिँ घर जान लागिरहेका छौँ होइन। एकदम आज घुमफिर गरेर हामी अब पुगेको हो। यो चाहिँ जङ्गल प्रस्थान। अब जङ्गल ल जाऊँ है। रोदालाई धन्नै लगो बाँदरले अघि रुएर। हिँड्नु दिदी, तपाईँहरू हिँड्नु त, म पछाडि पछाडिबाट खिच्दै आउँछु। तर कस्तो नडराउने है।
अन्त नि
कहाँ अब काठमाडौँमा चिम्बाङजीले अस्ति मलाई सुसु गरेर मुखमा लगाइदिएर। ल अब हामी लाग्यौँ साथीहरू, हामी चाहिँ लाग्यौँ अब।
एक ठाउँको घुमेर जाने अब। अब एक फेरो घुमेर जाने है।
आमालाई ऊ अघि ड्रेस लगाउँ भनेको नि,
म त मन परेन।
मन परेन है दिदी र मैले त आज अघि ठोक्यौँ त
आमालाई के मन परेन?
ड्रेस।
के
ड्रेस लाउन नि मन परेन मलाई।
दिदी तपाईँ र म त आज त
हजुर तर राम्रो आएन है, खासै राम्रो देखिएन क्या मलाई चाहिँ।
ठोक्यो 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 ठोक्यो।
यहाँ थिएँ
अनुहार, यो अनुहार पनि कालो, अनि त्यहाँदेखि
अहिले यहाँ एकछिन यहाँ भनिनँ है, म यो भ्लग बनाउँदैछु।
घामले उस्तै
दिदीलाई कम्ता राम्री निक्लेर पनि नराम्रो नि। अब त्योभन्दा चाहिँ राम्रो चाहिँ अनुहारै राम्रो नभएपछि के चाहिँ तास्नु हौ
त्यही त, आफ्नो जस्तो छ त्यस्तै निस्किन्छ।
पुरै अनुहारमा पानी आइराखेको नि।
होइन। तर पनि यहाँ हाम्रो क्यामेराले
ठिकै छ र पनि
त गाईचहरू बिजोग पो बनाउँछ त जङ्गल। आज त यो डेटिङ बस्ने ठाउँ पनि यो चाहिँ डेटिङ बस्ने ठाउँ है साथीहरू। अर्को पाला चाहिँ को हुनुहुन्छ है मसँग आउने? दिदी यहाँ देखाउँ त, म यसरी बसिदिन्छु।
तिजले गर्दा होला नि। ल जानु तपाईँ एक्लै भए पनि
अर्को पाला चाहिँ यहाँ मलाई अँगालो मार्ने को हो साथीहरू? यसरी ल यहाँनिर कोही हुनुहुन्छ?
आउला नि कोही न कोही भन्नु अरे क्या, यो संसार यो दुनियाँमा कोही न कोही होला नि त।
अन्त साथीहरू है कोही हुनुहुन्छ भने यहाँ डेटिङ बस्न आउनु पर्यो। यो बुढेसकालमा नि डेटिङ बस्न मन लाग्दो रहेछ नि त साथीहरू होइन?
हाम्रो आमा थकै परिसक्नु होला।
भोक पनि लाग्यो होला नि। रोदाल त बिहानदेखि केही खाएको छैन मम्मी, भोक लागिसक्यो।
केही केही चाहिँ बोकेर ल्याइदिनु पर्थ्यो क्या
यो त साह्रै पो ठुस्किन्छ जहिले।
सरासरी आइयो। अनि
अनि अहिले ऊ हाँस्दै हिँड्दैछ त।
हाम्रो विपना त्यसो भएको थियो आज चाहिँ।
अनि
के अरे आमा?
यो चाहिँ पिकनिक खाने ठाउँ, यतातिर मान्छेहरू पिकनिक खान पुस माघमा चाहिँ धेरै आउँछ होइन साथीहरू। अहिले चाहिँ बर्खा टाइम भएर खासै आउनुहुन्न। यो सबै यो यहाँनिर चाहिँ पिकनिक खाने ठाउँ छ।
नखेदाउ न,
खेदैहाल नि यहाँनिर उयो भ्लग बनाउनु भएर नि थियो।
आफै नचिलाउनु भने आफै।
नखेदाउनु पर्थ्यो नि।
कहाँ चढ्यो?
के खाँदैछौ?
चिया खाँदैछ,
यिनीहरूले यस्तो खान्छ नि त रुखभित्र माथि।
गयो बा, गयो
गयो। लु जुम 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 होइरास,
म पनि जुम गरेर देखाउनु न।
जुम गरेको राम्रो देखिँदैन।
बाई। अझै भागिसक्यो।
साइना मजा भयो घुम्न?
पनि बन्द।
भोक चाहिँ कतिको लाग्यो?
भोक त लाग्यो।
अब खानुपर्छ ल।
आमा नखर नखर भन्छु सानो
मनसुरमा के खाने तपाईँलाई थाहा छ?
अँ
French fries,
म तल मार्दाखेरि
ice cream, Lay's, French fries.
सुरुमा त पानी।
सिधा यसरी फोडेको।
पानी त हामीले खाएको। मम्मी यहाँ पनि खेल्ने।
ल पिङ खेल यहाँ।
पिङ पनि छ।
काम भयो होइन
ल हाम्रो छोराछोरीहरू चाहिँ यहाँ पिङ खेल्दैछन्।
सानो हल्लाउनुहुन्छ।
ल यहाँ तिनजनै सीता दिदी हल्लाइदिनु त पछाडिबाट।
म बिचमा
आफू चाहिँ मम्मी हल्लाइदिन्छ हामीलाई कसैले हल्लाइदिन्छ।
ल अँ आन्टीले। ल हाम्रो यो छोराछोरीहरू पिङ खेल्दैछ, दिदीले चाहिँ पिङ खेलाउँदै हुनुहुन्छ साथीहरू।
साइनालाई नि मजा भयो आज।
र त आँखा चाहिँ किन चिम गरेको?
ओइ खुट्टा ठोकेला है फेरि,
अँ यहाँ छोराछोरीहरू चाहिँ पिङ खेलाइ।
खुट्टा अलिक उ गर है, ठोकिन्छ।
ल भयो भयो, अब धेरै पिङ खेल्ने होइन नि त।
तपाईँहरू माछा हेर्दै गर्नु, म पिङ खेल्दै गर्नु।
ए ल पिङै खेल ल। यो चाहिँ फोटो खिच्ने ठाउँ। दिदी यहाँ फोटो खिच्ने त
खै अघि खिचेको खिच्न त,
पानामा। ए उताको पानाको खिचेँ नि।
यहाँ न, यो के के देखिन्छ, कस्तो राम्रो राम्रो।
खिच्नु तपाईँ
होइन यहाँ म त यो भ्लग बनाइरहेको छु, भिडियो। यो चाहिँ फोटो खिच्ने ठाउँ। म त भएँ अब अस्ति नै खिचेको छु दिदी, अस्ति खिचेको छु फोटो।
तपाईँ
थियो त माछै। यो चाहिँ बेतना सिमसार। आमा माछाले मोबाइल खाइदिन्छ है
झरिजान्छ है।
माछा र
खानेकुरा ल्याइएन होइन, नभए त भुरुरु आउँथ्यो।
हो बेतना सिमसार। ल आऊ सानो, आऊ है।
एउटाले दुईटा
ओइ नानी, जङ्गलबाट मान्छे लाने आउँछ, आऊ।
नानी
आयो है छोरीहरू।
त्यहाँ कस्तो भएर मलाई डर लाग्छ।
ल जाऊ जाऊ,
मलाई पहिला पनि डर लाग्छ, अहिले पनि डर लाग्छ मुनि हेर्दा, त्यही भएर म मुनि हेर्दिनँ।
ल जाऊ।
यहाँ त कस्तो मजा आउँछ हौ होइन। मम्मी यो राम्ररी समात्नु हुँदैन अरे, यो बक्सेको छ अरे हाम्रो स्कुलमा भन्ने। अनि यहाँबाट हामी माछा हेर्दै
यो चाहिँ बेतना सिमसार। आज
यो मक्खिन आँटेको छ, यस्तो नगर्नु,
छोरी त्यता नआउन, अनि मकिन्छ त तल भुक्लुकै।
यस्तो भन्दै हुन्छ हामीलाई। त्यही पनि हामीलाई मजा आउँदैछ यसरी हेर्नु।
म सानोमा डर लाग्छ कि यस्तोमा हेर्न।
गोल्डन फिसको अन्डा, गोल्डन फिसको अन्डा
हँ?
खै भाइ कता
उए गोल्डन फिसको अन्डा अरे साथीहरू।
खै नानी?
खोइ कहाँ छ अन्डा?
उए गोल्डन फिसको अन्डा।
होइन माछा होला। यी माछाहरू माछाहरू साथीहरू,
होइन, गोल्डन फिसको अन्डा सेतो हो नि।
ऊ गोल्डन फिसको अन्डा।
बेतनामा माछा, अर्ग्यानिक माछा।
कहाँ छ हौ अन्डा?
ओइ मेरो मोबाइल पसी गयो नि त, हो नि र है।
कहाँ छ अन्डा?
बेतना सिमसार।
यो अन्डा हो नि भिरुवा, ओरेन्ज कलरको अन्डा हुन्छ गोल्डन फिसको।
अनि यो ऊ बनाइरहेको छु त्यहाँ छैन।
जुनै फिसको पनि सेतो कलरको अन्डा हुन्छ अरे।
उयो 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 ट्यापबाट खिच्नु न।
मम्मी जुनै फिसको अन्डा पनि, यो गोल्डन फिसको अन्डा होइन, यो माछा हो यत्रो बच्चा।
चरादैन। चलो।
ए दिदी अघि त्यो भाइ अल्छी गरेर यहाँ चाहिँ जङ्गलमा खिच्नु पर्ने नि,
गोल्डन फिसको अन्डा।
त्यही त आउनु नानी, अल्छी नानी
अल्छी रहेछ हौ त्यो भाइ त, पैसा मात्र मारी।
खिची त गइयो।
बाँदरहरूको म हेर्ने कति
बाँदरको अनुहार हेर भन्नु त नि।
अनि अरू जनावरहरू पनि नहेर्ने, जहिले एउटै रङ्गको जहिले एउटै जनावर अल्छी लाग्छ। खेल्नु चाहिँ मजा आइरहन्छ।
डरिन्छ नि,
म त जनावरमा हेर्ने, यहाँ हरियो हरियो हेर्नु
हे हे सुँगुर चारो त यहाँ छ रहेछ हौ सीता दिदी।
हेर म त हेर्ने।
आउनुपर्छ है के हो।
यो चाहिँ के अरे मृगहरू बस्ने ठाउँ।
मामु हेर्नु सर्प।
मामु हेर्नु न सर्पहरू
यसो जति बुढी बुढी पनि आएको थियो नि।
अघि नै पो त
मम्मी, यो बाँदरहरू पछ्याउँदा आउँदै होला। म चाहिँ यहाँ बस्नु, उनीहरू चाहिँ मस्ती गर्नु।
कतिवटा छवटा रहेछ।
यिनीहरूले ऊ त्यो उन्यो कति मजाले खायो।
कुखुरा पनि छ त।
मृगहरू सबै माउ नै माउ मात्र रहेछ नि।
यहाँबाट नआउँछ कस्तो। हेर, यहाँ बन्द छ किनकि यहाँबाट।
अस्ति अर्को त लगो नि चोरेर नि थियो।
यसो
उयो बाउ चाहिँ लगेर चोरेर लगो, कसले लगो ल, सबै माउै माउ।
मुनि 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 मुनि।
हाम्रो होम्पाहरूको घरमा आएको थियो जङ्गल।
हजुर,
घाँस खाँदैछ मजाले साथीहरू,
यहाँ त मरेको च्यानको छ त।
च्यानहरू पनि।
सानो हुन्छ त।
लु जाउँ हौ दिदी, छ्या म त अघाएँ हौ।
सर्पाहरू पनि छैन। सर्प छ।
छ यो कुखुराहरू कत्रो ठुल्ठुलो नि। ए आया यो जुत्तीले त साह्रै खुट्टा दुखायो हौ नङ।
यत्रो भयो नि त
ल साथीहरू, आज अब चाहिँ हामी बेतना सिमसार भिजिट गर्दै अब हामी घरतिर प्रस्थान गर्न लागि रहेका छौँ अहिले चाहिँ होइन। अब के कस्तो लाग्दैछ यो भिडियोहरू चाहिँ हजुरहरूलाई हेर्न नभुल्नुहोला।
घुमे घुमे भयो।
ठेकदार साहब यस्तै छ त
आइज,
के कुखुरा हो यो?
चल्ला पनि निकालेको छ।
खोइ चल्ला,
1000 रुपियाँ ल्याएको अरे।
इ यो कुख्रा आमामा भाले हेरौँ न साथीहरू।
सानो चल्ला 1000मा ल्याएको।
वा कुकुरिका
भाले
होइन, यो कुखुराको नाम चाहिँ के हो त?
पोथी त फेरि कति हाँस उठ्ने हौ।
के भन्छ यो कुखुरालाई?
यो खोइ कुन कुखुरा हो?
कस्तो छोटो नि। ए होचो न होचो,
ल कुखुरा भाले एउटा रहेछ, पोथी दुईटा कुखुरा।
खुट्टा कति छोटो नि।
रेड कलरको आँखा भएको मुसा पनि छ।
तँलाई तेरा सूर्यमुखी देखाउँदै हिँड्छस्?
उयो
सूर्यमुखी देखाउँदै हिँड्छस्?
मन्टी
ल जाउँ। खै सर्प कि लर्प कहाँ पो थियो? उल्लु
उल्लु त नि राति
टे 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 टे
उल्लु त नि दिनमा।
आँखा देखिस् पो दिउँसो त होइन। उल्लु उल्लुहरूलाई जिस्काउँदै हिँड्दै, उल्लुहरूले आँखा देख्दैन नि त साथीहरू, आँखामा टुक पारेकोलाई थाहा हुन्छ मलाई होइन। खै ती कालिस त होइन यो?
कालो छैन नि, कालो हुन्छ।
यसको नाम के हो यो चराको नाम साथीहरू बताउनु पर्यो। ए दुईटा पो रहेछ हौ, दुईटा
खै
अजिङ्गर। उही यसको त टाउको ठाडो पारिरहेछ है।
खोइ
ऊ ऊ भुइ ऊ यहीँ टाउको छ।
एसपी सरको छोराहरू होइन उहाँ त एसपी सर।
ओह पर एउटा गुजुल्टिरहेको छ।
सर यो अजिङ्गर।
के यसको नाम चाहिँ नि?
अजिङ्गर अजिङ्गर।
उही यसको टाउको के भइरहेछ?
मैले अघि नजिकबाट भिडियो बनाउनु खोजेको, डर लाग्यो फेरि।
यसले
है जिउँदै हो त यो?
यही छ मम्मी नजिकै।
जिउँदै हो यसको शरीर।
मजाले अहिले बसिरहन्छ।
गाइस, यहाँ छ अझै।
जिब्रो पनि निकालेको छैन।
ऊ आमा यो मरो कि जिउँदैछ, माथि सुँग्दैछ है।
अनि अर्को यता, अनि अर्को यता। मम्मी, यो त सबसे मोटो छ, यसको
एउटा मरेको जस्तो।
उही सिसा राख्नु पर्थ्यो है, जाली मात्र छ, यसले त जिब्रोले ठुङ्छ है।
जिउ हेर्नु न।
यसो बच्चाहरूले हात हालिदिँदा पनि।
नलाउनु है, खरायो खरायो खरायोको सिङ छैन कता हरायो।
मुसाको रातो आँखा पनि हुन्छ नि।
दुईटा रहेछ, दुईटा।
मुसाको रातै आँखा हुन्छ नि।
खरायो खरायोको सिङ छैन कता हरायो।
मम्मी, खरायोको रातै सिङ हुन्छ।
हौ
हेर छैन यहाँ खरायोको रातो आँखा छ। यसको रातो आँखा छ, हेर खरायोको।
ल साथीहरू हेरौँ यता हाम्रो म्यामहरू पिङ खेल्दै हुनुहुन्छ। खेलौँ खेलौँ पिङ। यो के हो गिद्ध कि के भयो यसको नाम?
राजगिद्ध यो चाहिँ ढोग्दैछ। भाग्यमानी हुनु नानी, भाग्यमानी म भाग्य।
यसले ढोक्दैछ।
ओइ साइला, हेर हामीलाई ढोग्दैछ राजगिद्धले। स्याबास हुनु, स्याबास, भाग्यमानी। गाइस भाग्यमानी दिनु, स्याबासी भाग्यमानी हुनु।
भुइ डर लाग्यो ठप्लक पाऱ्यो भने।
भाग्यमानी हुनु।
ओए मुसाहरू आसै कति गनाएको छ्या मुसा
ओइ तिम्रो स्पेस मुसाको रातै आँखा हुन्छ नि। नि मम्मी,
जिन्दै रहेछ त्यो अघिको सर्पा।
मुसाहरू।
नि मम्मी, मुसाको रातै आँखा हुन्छ नि।
यसले के हुन्छ?
पिङ खेल्नु गएकोमा।
दिदी
ओ साइला हेर यहाँ अर्कै खालको
अहिले त्यही सर्प निहाली निहाली हेर्नु है। लु जाउँ।
सर्पालाई अघि यस्तो
अर्कोलाई तर्सेर कहाँ पुगिन्छ मजाले हेर्नु पर्यो।
हो कहाँ उसको जिब्रो छ त्यही हेरिराख्नु। आमाले नि मुसा पल्टै पल्टै हेर्दै हुनुहुन्छ।
स्याबास भन्नु न, तपाईँलाई ढोगिरहेको ए ढोगेको अघि।
एउटा चाहिँ उता परेर
नमस्कार, नमस्कार।
होइन रोधा। ए स्विमिङ पुल पनि बनिरहेको छ, तर अहिले चाहिँ उ गरेको छैन, राम्रो बनाइसकेको छैन साथीहरू। स्विमिङ पुल पनि छ नि, स्विमिङ पुल। रोधा आऊ छोरी, लो उताबाट आइज त।
यहाँ कोही छ?
अँ त्यतैबाट आऊ छोरी, अँ त्यतैबाट।
यहाँ कोही छ अरे आन्टी?
छैन
यहाँ छ मासुहरू छ। तुम्हारे पास हुँदै
त्यो चिडियाखानामा चाहिँ रहेछ है नि, के के म घिनघिन लाग्ने लाग्नेहरू, हिलोमा भेत्रेक भेत्रेक पर्नेहरू।
यहाँ रहेछ नि त उयो
होइन हौ लो अहिले लड्छ है
ए इमर्जेन्सीमा निकाल्ने यहाँको त
छोरी। इधर आ। यो त के हो यो बाँस सानो के खाल ए यो फेरि यो के हो यो बाँसको ठुठे जस्तो चाहिँ
तामा तामा
यसलाई चाहिँ के राख्छ? कस्तो राम्रो नि यो तामा पनि चलाउँदो रहेछ त होइन?
उसको। ओ
सिगरेट नखानु।
बेतना सिमसार। अब चाहिँ हामी निक्लेको साथीहरू।
बाई बाई
म दिदी एकचोटि यता देखाएर आउँछु है दिदी।
ल।
त्यो भाइहरू त गएको रहेछ नि अघि, मेरोमा नि त खुट्टै दुख्यो हौ। ल बेतना सिमसार। त्यसले फोन खसाइ लान्छ है। मैले भनेको नि हो त्यसो गर्छ, लान्छ ऊ त्यो उसले खानेकुरा सम्झिन्छ कि, त्यही भएर झारिदिन्छ नि। ल बेतना सिमसार यो चाहिँ बेतना सिमसार। अब आइया मेरो त खुट्टै दुख्यो, जाउँ हौ
यसलाई त जति बेला पनि त्यही काटिबस्छ त्यो बाटो।
अनि अरू सामान त
दिदी। अब त जाउँ जाउँ हो, मलाई लास्टै तिर्खा लाग्यो।
अन्त म पनि मम्मी टाउको दुख्छ।
मेरो त सबै फुल भइसक्यो।
के
यहाँ आएर खिच्नु पर्थ्यो नि, ध्यान परेन।
ग्यालरी फुल भयो? हजुर के भयो दिदी?
मोबाइल सोबाइल गइहाल्यो। ए यहाँ त खिच्यो नि, मोबाइल गइहाल्यो भनेको नि। कहाँनिर त्यहाँबाट खिच्ने नि।
अँ, ग्यालेरी फुल।
ए लु त्यसो भने बाहिर
म यहाँ फेरि भ्लग बनाउँदैछु। ल साथीहरू, आज चाहिँ हामी घुमेर होइन अब बाहिर निक्ल्यौँ। अब पानी उता।
मम्मी आइसक्रिम खानु अब त।
ल ल
के खान्छ।
विपन दादा कुल्फी खानुहुन्छ अरे, कुल्फी खुवाउदिनुहोस्।
बाई बाई बेतना सिमसार, bye bye
bye bye सबैजनालाई, bye
Bye
bye bye
bye bye.
bye guys.
bye bye बेतना सिमसार।
Don't forget to like, share and subscribe.
सम्पूर्ण साथीहरू, हजुरहरूलाई मैले आज बेतना सिमसार भिजिट गराएँ, के कस्तो लाग्यो? यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्दै हुनुहुन्छ भन्ने ठुलो आशा अनि विश्वास गरेको छु र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म काहीँ पनि नकाटी हेरिदिनु होला भन्दै अब चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।